सिंहदरबारको गेटमा चेप्टिने गरेर त्यो दिन धुमधाम कुटाइ खाएको हिजो अस्ति जस्तो लाग्छ। हामी यो अधिवेशनको आज अन्तिम दिन अन्तिम बैठकमा उभिएका छौँ। भर्खरै प्रतिपक्षका आदरणीय नेताले आफ्नो कुराहरू राख्नुभएको छ। त्यसतर्फ सत्तापक्षको सरकारको गम्भीरतापूर्वक ध्यानाकर्षण भएको छ। म उहाँलाई हाम्रो तर्फबाट सर्वप्रथम धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, यसपटकको अधिवेशन धेरै महत्त्वपूर्ण रह्यो। धेरै कामहरू हामीले सम्पन्न गरेका छौँ र आजको यो बिन्दुमा आइपुगेका छौँ। संयोगले संविधान निर्माण पश्चात त्यसको कार्यान्वयनको महत्त्वपूर्ण चरणको भोलि त संविधान दिवस, त्यसको सङ्घारमै हामी उभिएका छौँ। 70 वर्षभन्दा बढी लामो समय जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्दै हामी सबै एकताबद्ध भएर सत्तापक्ष प्रतिपक्ष सबै सम्बद्ध राजनीतिक दलहरू हामीले संविधान निर्माणका काम सफलतापूर्वक सम्पन्न गऱ्यौँ र त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा प्रक्रियामा फेरि हामी एकताबद्ध रहँदै यो बिन्दुसम्म आइपुगेका छौँ। पहिलो पटक नेपालको संवैधानिक इतिहासमा मैले त्यो कुरा यति महत्त्वपूर्ण अवसरमा भन्नै पर्छ, योभन्दा अगाडिका सबै संविधानहरूका स्रोत भनेको तात्कालीन शासक हुन्, तर अहिलेको वर्तमान संविधानको स्रोत भनेको जनता हुन्। त्यसैले हामीले लामो समयदेखिको जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्न सक्यौँ। त्यसको एउटा महत्त्वपूर्ण कारण त्यो हो। अहिले छासाक छुसुक छेउछेउबाट उठेका धेरै प्रश्नहरूलाई यसले पर्याप्त जवाफ दिन्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले अहिलेको संविधानको प्रस्तावनामै लेखेका छौँ, त्यो महत्त्वपूर्ण छ। त्यसैले म उल्लेख गर्न चाहन्छु, सभामुख महोदय, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता संविधान सभा मार्फत हामीले संविधान बनाएर यो घोषणा गर्छौँ भनेर प्रस्तावना नै हामीले उल्लेख गरेका छौँ। संविधान दिवसको अघिल्लो दिन आज यो संयोग पर्यो, मिठो संयोग पर्यो, म त्यही कुरा उल्लेख गर्दै त्यसैले नेपालको संवैधानिक इतिहासमा पहिलो पटक जनताले जनताको लागि बनाएको यो संविधान, यसलाई कार्यान्वयन गर्दै हामी यहाँसम्म आइपुगेका छौँ। यसको आधारलाई टेकेर, यसको आधारमा उभिएर अगाडि बढ्नु बाहेक हाम्रो अगाडि अर्को विकल्प छैन। सभामुख महोदय, यति महत्त्वपूर्ण र ऐतिहासिक काम सम्पन्न गर्ने राजनीतिक दलहरू, सत्ता पक्षमा रहेको दल, प्रतिपक्षमा रहेका दल, संसदमा उपस्थित रहेका दलहरू, संसदभन्दा बाहिर रहेका सम्बन्धित दलहरू सबैलाई म हाम्रो तर्फबाट बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। सभामुख महोदय, यो कार्यमा संविधान कार्यान्वयन गर्दै यहाँसम्म आइपुग्दा हामीले धेरै महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरेका छौँ। मभन्दा अगाडि बोल्नुहुने प्रतिपक्षका नेताज्यूले पनि भन्नुभएको छ, त्यसमा म पनि सहमति गर्न चाहन्छु। हामीले वास्तवमा प्रतिपक्ष, सत्तापक्ष, हामी सबै संसदमा रहेका सबै राजनीतिक दलहरू एकताबद्ध भएर यसलाई कार्यान्वयन गर्नको लागि अगाडि बढ्ने सिलसिलामा हामी यहाँ आइपुगेका छौँ। कार्यान्वयनका धेरै महत्त्वपूर्ण कार्यहरू हामीले सम्पन्न गरेका छौँ। 3 तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेका छौँ। हामीले मौलिक अधिकार सम्बन्धी कानुनहरू 3 वर्षभित्रमा सम्पन्न गरेका छौँ। संसदले त्यसलाई भूमिका निर्वाह गरेको छ। यही संसदले भूमिका निर्वाह गरेको छ। यिनै राजनीतिक दलहरूले त्यो भूमिका निर्वाह गरेको छ। संविधानले तोकेको त्यो 3 वर्षभित्रमा मौलिक अधिकारको कानुनहरू निर्माण नभएको भए के हुन्थ्यो? देश संवैधानिक सङ्कटमा जान्थ्यो। त्यसैले अहिले मौलिक अधिकार सम्बन्धी कानुनहरू सफलतापूर्वक 3 वर्षभित्रमा बनायौँ, त्यो ठुलो सफलता हो। संविधान सम्मत बनाइनुपर्ने सयौं कानुनहरूको हामीले निर्माण गर्यौँ, यो धेरै ठुलो सफलता हो। हामीले यस सम्बन्धमा गर्नुपर्ने, संविधान कार्यान्वयनको लागि गर्नुपर्ने थुप्रै कामहरू गर्दै आजको यो बिन्दुसम्म आइपुगेका छौँ। शान्ति प्रक्रियाको ऐतिहासिक काम हामीले सम्पन्न गरेका छौँ। त्यसका केही बाँकी कामहरू सम्पन्न गर्ने सिलसिलामा सत्य निरूपण र बेपत्ता सम्बन्धी आयोगले सबै काम सम्पन्न गर्न नसकेको अवस्थामा आयोगहरू विघटन भए, तर त्यो आयोगलाई फेरि पुनर्स्थापित गर्नको लागि हामीले एकताबद्ध भएर कानुन निर्माण गरेर त्यस सम्बन्धी सिफारिस समिति गठन गरेर त्यो अन्तिम गृह कार्यमा छ, टुङ्गोमा पुग्दैछ भनेदेखि त्यसको लागि आवश्यक पर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता, सर्वोच्च अदालतको फैसला, सम्बन्धित भिक्टिमहरू समेतका स्टेक होल्डर्सहरूसँगको छलफलको आधारमा आवश्यक कानुन निर्माण गर्नको लागि हामी सम्बन्धित मसौदा तयार गर्दै जनताको बीचमा जान, पीडितहरूको बीचमा जान, सम्बन्धित स्टेक होल्डर्सहरूसँग छलफल गर्नको लागि आवश्यक तयारी गर्ने चरणमा छौँ। अब बाँकी काम 1 वर्षभित्रमा काम सिद्धिएन भने म्याद थपेर 2 वर्षभित्रमा शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न हामी लागेका छौँ। संविधानको कार्यान्वयनको यति महत्त्वपूर्ण कार्य हामीले सम्पन्न गर्दै भोलि संविधान दिवस, त्यसको सङ्घारमा आज उभिएका छौँ। यो भन्न पाउँदा सभामुख महोदय मलाई अति गर्व लागेको छ। यो काम सम्पन्न गर्ने, यति महत्त्वपूर्ण काम सम्पन्न गर्ने सम्पूर्ण म राजनीतिक दलहरूलाई, राजनीतिक दलका नेताहरूलाई, यहाँ उपस्थित सम्पूर्ण दलहरूलाई, सबै दिदीबहिनी दाजुभाइ र मित्रहरूलाई म बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। पर्दैन, अब कसैले सशस्त्र क्रान्ति गर्नु पर्दैन। हामीले बनाएको यो संविधानलाई टेकेर जुनसुकै प्रकारका राजनीतिक परिवर्तनहरू गर्न सकिन्छ। त्यसैले राजनीतिक आन्दोलन गर्नुपर्ने अब स्थिति रहेन। अब यो आधारमा उभिएर हामी समृद्ध नेपाल, सुखी नेपाली, यसलाई व्यवहारमा अनुभूत हुने ढङ्गले अगाडि बढौँ, त्यो आधार हामीले तयार गरेका छौँ भन्दै मैले विनम्रतापूर्वक आग्रह गरेको थिएँ। यो महत्त्वपूर्ण कुरा, यो सकारात्मक कुरा, हाम्रो शिर ठाडो हुने कुरा, हाम्रो छाती फुक्ने कुरा, संसारभरि संसारलाई हामीले यति काम गरेका छौँ भनेर देखाउन सक्ने कुरा, यो महत्त्वपूर्ण कुरालाई अगाडि सार्न कहिले पनि हामी नबिर्सौँ, यसलाई हेक्का राखौँ। अनि यो सन्दर्भमा भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउन मिलेर अगाडि बढौँ, यो ढङ्गले कुरा राखौँ, होइन भने निराशाको सन्देश जान्छ है भनेर मैले बारम्बार आग्रह गरेको छु। आज संविधान दिवसको पूर्व सन्ध्यामा उभिएर यही कुरा म दोहोऱ्याउन चाहन्छु। सभामुख महोदय, अलिकति पनि निराश हुनुपर्ने ठाउँ छैन। हामीले राम्रा काम गरेका छौँ, ऐतिहासिक काम गरेका छौँ। यो कुरा राख्दै भएका कहीँ कतै कमी कमजोरी छन् भने त्यो कमी कमजोरीलाई सच्याएर अगाडि बढ्न हामी तयार छौँ। त्यसो भन्नको लागि अलिकति मन खुम्च्याउनु पर्ने कुरा छैन। मैले अघि नै भने, प्रमुख प्रतिपक्षका नेताले बोलेको कुरा सुनेर उहाँको कुरातर्फ हाम्रो ध्यानाकर्षण भएको छ। प्रतिपक्षलाई हामी सम्मान गर्छौँ। प्रतिपक्ष राज्यको अभिन्न अङ्ग हो, उहाँहरू गभर्मेन्ट इन वेटिङ हो, उहाँहरूलाई सम्मान गर्नुपर्छ। उहाँहरूको सम्मान भनेको हामी सबैको सम्मान हो। हामीले यो रूपमा लिएका छौँ। सभामुख महोदय, यही दृष्टिकोणका साथ उहाँहरूको कुरालाई हामी धैर्यतापूर्वक सुन्छौँ, सम्मान गर्छौँ र अगाडि बढ्छौँ। मैले कहीँ कतैतिर पनि यो टिप्पणी गर्न खोजेको होइन। हामी अहिले जो सत्ता पक्षमा छौँ, धेरै लामो यात्रा सँगसँगै प्रतिपक्षका मित्रहरूसँग सँगसँगै हिँड्दै हामी यहाँसम्म आइपुगेका हौँ। हामीलाई सबै कुरा थाहा छ। हाम्रा हिजोका पृष्ठभूमिहरू, हिजोका दिनमा घटेका सम्पूर्ण घटनाहरू थाहा छ। कसले कहिले के गर्नुभयो भन्नेतर्फ मैले जान खोजेको होइन। प्रतिपक्षको रूपमा हामीले भोगेका हाम्रा सम्पूर्ण भोगाईहरू पनि हामीलाई झलझली सम्झना छ। कसले के गर्नुभयो मैले त्यो टिप्पणी गर्न खोजेको होइन। सभामुख महोदय, सरकारमा रहने साथीहरूलाई भ्रम पर्ला, झुक्किएर हामीलाई हिर्काउन नखोजेको लट्ठी हाम्रो टाउकोमा पर्ला भनेर संसदमा हुँदा चिन्न सजिलो होस् भनेर सभामुख महोदय दाउरा सुरुवाल टोपी र कोट ढल्काएर अब यति भएपछि चाहिँ चिन्छ सरकारका प्रहरीहरूले भनेर सिंहदरबारबाट जनतासँग भेट्न जाँदै गर्दा सिंहदरबारको गेटमा चिन्छ है भनेर त्यस्तो लुगा लगाएको त चिन्दा सजिलो भयो कि के भयो सभामुख महोदय, सिंहदरबारको गेटमा चेप्टिने गरेर त्यो दिन धुमधाम कुटाइ खाएको हिजो अस्ति जस्तो लाग्छ। तर यो घटनाबाट हामीले सिकेका छौँ, यस्तो नितान्त किञ्चित मात्र पनि हामी हुन दिने छैनौँ। हाम्रो यो प्रतिबद्धता हो। हामी प्रतिपक्षलाई समेत सम्मान गर्दै, सम्पूर्ण जनताका अधिकारहरूलाई सम्मान गर्दै यस्ता घटनाक्रमहरू हाम्रो पालोमा चाहिँ हुन नदिने कुरामा हामी एकदम प्रष्ट छौँ, प्रतिबद्ध छौँ। सभामुख महोदय, हामीले संविधानको निर्माण गर्दा एउटा सिस्टम स्थापित गरेका छौँ। म लामो यसतर्फ जान चाहन्न। त्यो संविधानको प्रस्तावनामा उल्लेख भएको एउटा कुरा चाहिँ म यहाँ चर्चा गर्न चाहन्छु, व्याख्या गर्दिनँ, उल्लेखसम्म गर्छु। हामीले समाजवादको कुरा गरेका छौँ। त्यो समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्ने हामी घोषणा गर्छौँ भन्ने हाम्रो संविधानको प्रस्तावनामा लेखिएको छ। त्यही प्रस्तावनामा यो समाजवाद भनेको के हो, त्यो समाजवादको विशेषताको उल्लेख छ, समाजवादको चरित्रको उल्लेख छ। त्यो चाहिँ म यहाँनिर रेकर्ड गर्न चाहन्छु सभामुख महोदय। जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन पूर्ण भन्ने हुँदैन, तर हामीले संविधान बनाउँदा पूर्ण प्रेस स्वतन्त्रता लेख्यौँ, हाम्रो प्रतिबद्धता जनाउन, त्यो पनि सम्झना छ सभामुख महोदय। अनि स्वतन्त्र, निष्पक्ष, सक्षम न्यायपालिका, कानुनी राज्यको अवधारणा, यो समेतको समाजवादप्रति प्रतिबद्ध रहेर हामी समृद्ध राष्ट्र निर्माण गर्छौँ भन्ने संविधानमा लेखेका छौँ। यो संविधान निर्माण जुन हाम्रो नेतृत्व पहल र प्रयासमा भएको हो, त्यसबाट हामी कुनै पनि हालतमा यताउति हुने छैनौँ। यो हाम्रो प्रतिबद्धता हो सभामुख महोदय। संसदमा होस् अथवा संसद बाहिर सडकमा होस्, कहीँ पनि कुनै पनि अभिव्यक्ति दिँदा, काम कारबाही गर्दा यो मान्यतामा कतै पनि असर पर्छ कि भन्ने कुरामा हामी सबै सचेष्ट रहनुपर्छ। यसमा अलिकति पनि असर नरहोस्, नपरोस् भन्ने प्रति प्रतिबद्ध रहनुपर्छ भन्ने कुरामा हामी एकदम प्रतिबद्ध छौँ। त्यसैले यस सिलसिलामा प्रतिपक्षले उठाएका कुराहरूतर्फ हाम्रो पूर्णत ध्यानाकर्षण भएको छ। यसमा अरू म चर्चा गर्न चाहन्न र लामो समय लिन पनि चाहन्न। मैले खालि यो अवसरमा आफ्नो प्रतिबद्धता दोहोऱ्याएँ सभामुख महोदय। अब एउटा यो संसद अगाडि बढ्ने सिलसिलामा, यो सम्पूर्ण संविधान कार्यान्वयनको सिलसिलामा हामीले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ, यो संसदले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो सभामुख महोदय, यहाँका दलहरूले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरे, म सबै दलहरूलाई फेरि एकपटक सभामुख महोदय लगायत सिङ्गो संसदलाई यसको लागि बधाई पनि दिन्छु, धन्यवाद पनि दिन्छु र शुभकामना दिन चाहन्छु। कहिलेकाहीँ सभामुख महोदय नचाहँदा नचाहँदै पनि कतिपय कुराहरू हुन्छन्। हामी उहिलेदेखि अहिलेसम्म निरन्तर यो संसद सधैँ चलोस्, संसदमा जनताको कुरा छलफल गर्न पाइयोस्, कहिले पनि यो एकछिन पनि एक दिन पनि अवरुद्ध नहोस् भन्दा भन्दै पनि सदनका बैठकहरू बेला बेलामा अवरुद्ध भए। यही अधिवेशनमा पनि अवरुद्ध भयो। यो हामी सबैको चाहनाभन्दा माथिको कुरा थियो। म त्यो रूपमा मैले लिएको छु। सभामुख महोदय, हामीले हार्दिकतापूर्वक छलफल गर्न बस्यौँ र अब कहिले पनि भविष्यमा अवरोध नहुने व्यवस्था गर्नुपर्छ भनेर हामीले एउटा विशेष समिति नै बनाएर छलफल गरिरहेका छौँ। अर्को अधिवेशनमा यसलाई टुङ्गोमा पुर्याउँछौँ भनेर हामीले समयावधि थपेका छौँ। सभामुख महोदय, यति मात्रै चर्चा आज उठाएर म आग्रह गर्न चाहन्छु, हामी जुनसुकै कुरा संवाद र सहमतिबाट छलफलबाट टुङ्गोमा पुर्याउने र कहिले पनि संसदको अवरोधतिर हामीले जानुपर्ने दिन नआओस्, फेरि त्यस्तो दिन उत्पन्न नहोस् भनेर यो पटकको संसदको अनुभवबाट सिकेर हामी त्यस दिशातर्फ अगाडि बढ्न सकौँ भन्ने पनि अहिलेको यो अन्तिम दिनमा म आग्रह गर्न चाहन्छु। यसमा अरू थप गर्न चाहन्न। सभामुख महोदय, अब मैले कुरा टुङ्ग्याएँ। यसपटक पनि हामीले एउटा सन्देश दिन सकेका छौँ, सन्देश दिन सफल भएका छौँ। नेपालका यी राजनीतिक दलहरू, नेपालको यो संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा, यी दलहरू, यो संसद, यिनीहरूलाई परेको जुनसुकै समस्या आखिरमा छलफल गरेर एउटा निष्कर्षमा पुग्छन्, वार्ता र संवाद मार्फत यिनीहरू एउटा निष्कर्षमा पुग्छन् भन्ने सन्देश हामीले दिन सकेका छौँ। हाम्रा सबै अप्ठ्याराहरूको बावजुद त्यसलाई छलफलबाट समाधान गर्दै हामी निष्कर्षमा पुगेका छौँ र आज संविधान दिवसको सङ्घारमा अघिल्लो दिनमा उभिएर एक दुई दिन अगाडि देखिएका अवरोधहरूलाई पनि पुनः फुकाउँदै हामीले जुनसुकै समस्याको समाधान हामी एक भएर दिन्छौँ है भनेर हामीले देशभित्र र देश बाहिर सबैलाई एउटा सन्देश दिन सकेका छौँ। साह्रै राम्रो काम यो भएको छ। म यसको लागि पनि एकपटक फेरि सबैलाई म धन्यवाद दिन चाहन्छु। यति कुरा राखेर सभामुख महोदय, यो संसदको यो अधिवेशनको अन्तिम दिन, यो अधिवेशनबाट पनि हामीले धेरै यिनै राम्रा कुराहरूको सन्देश दिँदै यो अधिवेशनलाई आज समापनमा लैजाँदैछौँ। म पुनः एकपटक सभामुख महोदय मार्फत सम्पूर्ण राजनीतिक दलहरू, सबै नेताज्यूहरू, सबै सांसद मित्रहरू, सचिवालय लगायत सबैलाई र आदरणीय दिदीबहिनी दाजुभाइ र मित्रहरू सबैलाई म अहिलेको यसपटकको उपलब्धिको लागि सबैलाई म बधाई दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन्छु। संविधान दिवसको उपलक्ष्यमा फेरि एकपटक बधाई, धन्यवाद र शुभकामना दिन्छु। आउने चाडहरूको सन्दर्भमा हाम्रो तर्फबाट, हाम्रो दलको तर्फबाट सबैलाई बधाई, धन्यवाद र शुभकामना दिन्छु। यति कुराहरू राखेर आउने अधिवेशनमा यसपटकको यो अनुभवको आधारमा सशक्त ढङ्गले अगाडि बढ्न सकौँ, संविधानलाई अझै उचाइबाट कार्यान्वयन गर्दै अगाडि बढ्न सकौँ, जनतालाई सबल बनाउन सकौँ र यो तयार भएको आधारमा उभिएर साँच्चीकै समृद्ध नेपाल, सुखी नेपाली यो दिशातर्फ अगाडि बढ्न सकौँ भन्दै उठेका कुराहरूमा खण्डन मण्डन गर्नेतिर म जान चाहन्न। ती सबै कुराहरूतर्फ हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ भन्ने कुरा राख्दै म यहाँहरूबाट बिदा चाहन्छु। सभामुख महोदय, मलाई यति कुरा बोल्ने राख्ने अवसर दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। धन्यवाद।